को तपाईँ हो? को तपाईँ हो? मेरो लाग्यो ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नु तपाईँ, ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
अब बाहिर आइसके बस्नुहोस् के तपाईँ अराजक नहुनुहोस् है, तपाईँ अराजक नहुनुहोस्, बस्नुहोस् भन्नु।
हेर्नुहोस्, मैले भनिदिएको छु, को तपाईँ हो? को तपाईँ हो? हावा कुरा गर्ने के को प्रधानमन्त्री हुन्छ?
तपाईँ अराजक नहुनुहोस् है, अलि सभ्य रूपमा बोल्नुहोस्।
के अराजक? तपाईँको क्यामेरा स्यामेरा उडाइदिन्छु मैले, ठुलो कुरा गर्ने हँ? कसरी भविष्यको प्रधानमन्त्री हुन्छ? उहाँले रवि लामिछानेको अनुहार हेर्नुभयो,
अनि युवराज सफल हुन्छ भविष्यको प्रधानमन्त्री 84 को
तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, 84तिर अरू कुनै आउँदैन। यहाँभन्दा अगाडि 3-4 ठाउँमा मुद्दा भएको मान्छेलाई कहिले पनि त्यागेको थिएन, होइन? उसलाई त्यहाँबाट निस्केर चाहिँ अर्को मुद्दामा समाएर लान्थ्यो। रवि लामिछानेले किन समाएन? अहिलेसम्म यो सुविधा खोल्ने पाएको थियो हो, उनलाई श्रीमती सँग पनि तर्फबाट सोधिदियो।
मुद्दा पाँचवटै जिल्लामा मुद्दा एकै प्रकृतिको हो नि, सहकारी ठगी भन्छ।
त्यस्तो होइन, त्यस्तो होइन, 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 चित्त चुप लाग्नुहोस् तपाईँ।
पाँचवटै जिल्लामा एउटै प्रकृतिको मुद्दामा चाहिँ फरक फरक हुन्छ त।
कास्की प्रहरीले अदालतले तपाईँको धरोटीमा छोड्यो, होइन? धरोटीमा छोड्यो चाहिँ कास्कीको जिम्मेवारी पुरा भयो। अब के अरे तपाईँको चाहिँ उता चितवनले पनि पक्राउ गर्न सक्थ्यो, बुटोलले गर्न सक्थ्यो, काठमाडौँले वीरगञ्ज गर्न सक्थ्यो, अधिकार हो। तर पनि बिचरा एकछिन घन्टे ग्याङहरू डिप्रेसनमा जाने भए, पागल भए, औषधि पनि मेडिकलमा सक्यो, त्यही भएर चाहिँ
भनेपछि राजसभाको अघि सरकार झुक्यो।
झुकेको होइन, रासोपालाई चिल्लीराम बनाउनु खोज्यो। किनभने अहिले उनीहरूले के भनेका छन्, यो देशमा न्याय रहेछ, यो देशमा न्याय पाइयो।
हेर्नुहोस् त, खुसियाली हेर्नुहोस् न, सबैतिर खुसियाली हेर्नुहोस्, काठमाडौँदेखि पोखरादेखि देश विदेशतिर हेर्नु
सुन्नु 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 सुन्नु, कान्छो सुन्नु, ए सुन्नु न, सुन्नु न, कान्छो न्यायाधीशले न्याय दियो भने तपाईँलाई एउटा कुरा म भन्छु, ल आज त न्याय दिएर भाइ।
हो।
अनि अर्को कुरा, उनको मालिक घन्टे ग्याङको मालिकलाई 65 लाख तिर भाइ भनेर 65 लाख तिरेर रोइ कराई गरेर 7:30 बजे मैले फोन गर्दाखेरि अदालतमा, सफल सर अब रवि लामिछानेको चाहिँ धरोटीको प्रबन्ध हुँदैछ भने त्यतिखेरसम्म एक पैसा जुचिरहेको थिएन। कहाँबाट ब्याङ्कमा रोइ कराई
ब्याङ्कको ग्यारेन्टी गर्यो नि
गरेर त्यो पैसा आएर निस्के। ए भाइ, न रवि लामिछाने निर्दोष भनेर चाहिँ आएको, न तिम्रो मुद्दा खारेज भएको। अब एउटा कुरो के हो भने रवि लामिछानेहरूको माग के थियो भने यो राजनीतिक प्रतिशोध भयो भन्ने थियो।
हो,
तर अदालतले राजनीतिक प्रतिशोध भनेन नि त, अदालतले यो मुद्दा सही छ भनेर कुरा गर्यो। त्यसले गर्दाखेरि यो मुद्दा राजनीतिक प्रतिशोध होइन, यो ठगी नै हो। तर यो मुद्दा चल्न समय लाग्ने हुँदा बाहिरै राखेर भए पनि मुद्दा लड्न पाउँछस् भनेर रोइ कराई गरेर जान छोड्यो हो नि त। अनि तिम्रो रोइ कराई गरेर, रोइ कराई होइन, रोइ कराई गरेर अनि भिड देखेर चाहिँ छोड्यो हो न्यायाधीशले।
अदालतले रोइ कराई छोड्छ र प्रमाणलाई हेरेर नि सर। अनि तपाईँले अहिलेसम्म जति पनि मुद्दा लड्नुभयो त्यो रोइ कराएर तपाईँको पक्षमा आएको मुद्दा त भन्नुहोस् त।
कसले फर्ती लगाउने होइन? रवि लामिछानेको सवालमा हो, त्यस्तो आउन पनि सक्छ कहिलेकाहीँ। अनि तिम्रा मालिकले 65 लाखको चाहिँ पैसा त्यो डिपोजिट गरेर अनि निस्क्यो भाइ, क्लिन चिट पाएको होइन।
रवि लामिछाने मात्रै होइन नि, छविलालले 88 लाख तिर्नुभयो, लीला प्रसादले 35 लाख तिर्नुभयो।
जे भए पनि रविलाल छविलाल छोड्नु, ए सुन्नु न, रविलाल होस् छविलाल होस् जोसुकै होस्, त्यसले गर्दाखेरि चाहिँ एक यो राजनीतिक प्रतिशोध होइन भन्ने पुष्टि भयो। अर्को कुरा, तिम्रो मालिक त्यत्तिकै निस्केको होइन, तिमीलाई जतिखेर पनि करार ज्याप हुनसक्छ। त्यही भएर रवि लामिछानेलाई यसो मुड फ्रेस होस् भनेर आज छोडिदिएको।
होइन, तपाईँहरू जस्ताको भागाभाग हुने स्थिति आयो कि अब रवि लामिछाने बाहिर आइसकेपछि।
कसले? को रवि लामिछाने?
तपाईँले त के चाहनुहुन्थ्यो भने रवि लामिछाने भित्रै सडोस् होइन, उसको राजनीति सकियोस् भनेर तपाईँ हात धोएर लाग्नु भएको थियो।
तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मेरो लाग्यो ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नु तपाईँ, ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
अब बाहिर आइसके बस्नुहोस् के तपाईँ अराजक नहुनुहोस् है, तपाईँ अराजक नहुनुहोस्, बस्नुहोस् भन्नु।
हेर्नुहोस्, मैले भनिदिएको छु तपाईँलाई, मैले के भनेको छु भने रवि लामिछानेजीलाई तपाईँको चाहिँ उहाँले के गर्नुहुन्छ लु भन्नुहोस् त, उहाँले के गर्न सक्नुहुन्छ?
अब बाहिर बसेर मजाले मुद्दा लड्नुहुन्छ नि, मुद्दाको फेस गर्नुहुन्छ।
होइन, उहाँ को हो त?
उहाँ यो देशको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, 84 को प्रधानमन्त्री
ठुलो कुरा नि तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरू होइन, को 84को प्रधानमन्त्री हुन्छ?
रवि लामिछाने।
तपाईँले हिजो भने हो कि होइन? तपाईँले हिजो के भन्नुहुन्थ्यो तपाईँहरू जस्तो पत्रकार भने युट्युब यसो लिएर क्यामेरा लिएर तेर्साएर हिँड्यो, अनि युवराज सफलले रवि लामिछानेलाई सहकारीको मुद्दा लाग्यो भन्दाखेरि कहाँ लाग्छ सफल चाहिँ भने तपाईँ होइन? मुद्दा लाग्यो लागेन, हिरासत गयो कि गएनन्?
गयो, छुटे कि छुटेन नि?
अनि अदालतमा मुद्दा पुग्यो पुगेन?
छुटे नि।
ए छोडिदिनु, त्यो हामीलाई जेल हाल्ने भन्दा पनि तिमीलाई होइन होइन सहयोग गरे ठिक छ।
अनुसन्धानलाई सहयोग गरे हो नि रवि लामिछानेले त।
त्यसले गर्दाखेरि यो फैसला त्रुटिपूर्ण छ।
कसैले नेपालको इतिहासमा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी, एकैछिन मेरो कुरा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी रवि लामिछाने, त्यो व्यक्ति जो 90 दिनसम्म 84 दिनसम्म हिरासत बसेर सरकारलाई अनुसन्धान गर्न सहयोग गर्यो, न्यायिक प्रक्रियालाई सहयोग गर्यो।
सुन्नु, यो फैसला को भिआइपी, के को भिआइपी? अनि हिरासतमा नबसेर ससुराली हेर्न बस्छन्?
हेर्नुहोस् त,
मामा घरमा नबसेर ससुराली हेर्न बस्छन्? ठुलो कुरा गर्ने
तपाईँ भए रात दिन रोइ कराई गरेर बस्नुहुन्थ्यो भन्छ,
होइन। युवराज सफल पनि हिरासतमा बसेर आएको मान्छे हो। हामी आनन्दले गर्व 13 दिन बस्या हो, अनि त्यत्रो क्राइम गरे हुनु पर्यो नि त, किन हामी जति गऱ्यौँ त्यति बस्यौँ।
तपाईँ 2-4 दिन बस्नुभयो होला।
त्यसले गर्दाखेरि रवि लामिछानेलाई सुन्नु, कसले लान्छ त?
अब फेरि जाने हिरासत जाने पालो आउँदैछ तपाईँको। अब तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ, हेर्नुहोस् त, रवि लामिछानेलाई न्याय दिने, धरोटीमा छोड्ने।
दम छ, दम छ, जनताको तलब खाएर फैलाउनु मिल्दैन होइन। हो, त्यसको विरुद्धमा त म न्याय परिषद गइसकेको छु। अब केही दिनपछि उच्च जिल्ला सरकारी वकिलको कार्यालय चाहिँ अब यो मुद्दा बेठिक भयो, यो तपाईँको यो प्रक्रियाले रवि लामिछाने छोड्न हुँदैन, फेरि पनि तिनलाई थुनामै राखेर मुद्दा अगाडि गराइ पाऊँ बढाइ पाऊँ भनेर न्याय परिषदमा त छानबिन गर्ने भयो।
न्याय परिषदले त्यो आदेश दिन्छ? त्यसो भए तपाईँ अहिलेको सरकारबाट परिचालित हो?
म नेपाली कानुनद्वारा परिचालित मान्छे हो। के को सरकार? सरकारले गरेको गलत कुरा पनि मैले विरोध गरेको छु। त्यसपछि अब त सुन्नु, मेरो कुरा सुन्नु, त्यसपछि अब पोखरामा उच्च अदालतमा तपाईँको चाहिँ सरकारी वकिल कार्यालय जाँदैछ र अब त्यहाँ रहेका न्यायमूर्तिले राईको के अरे तपाईँको तागत रहन्छ, केटाकेटी जस्तो देखियो, बचपन देखियो, होइन, छैन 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 छैन, उहाँ डराउनु भयो, उहाँ डराउनु होइन, उहाँले हेर्नु भएन, उहाँले प्रमाण हेर्नु भएन, तथ्य हेर्नु भएन, नजिर हेर्नु भएन, सहकारी पीडितको आवाज सुन्नु भएन, रवि लामिछानेको चटके अनुहार देख्नुभयो, रवि लामिछानेले दिएका इन्कारी बयानहरू हेर्नुभयो, को भविष्य हावा कुरा गर्ने, के को प्रधानमन्त्री हुन्छ, के अराजक?
खै तपाईँले गिरिबन्धुको उसमा मुद्दा हाले खै त? उहाँ त मेच्योर देखिनुभयो होइन? सारा तथ्य प्रमाण हेरेर, जनताको इमोसन्सलाई हेरेर भविष्यको प्रधानमन्त्री हेर्नुभयो, देशलाई चाहिँ सही मार्ग। तपाईँ अराजक नहुनुहोस् है, अलि सभ्य रूपमा बोल्नुहोस्।
तपाईँको क्यामेरा स्यामेरा उडाइदिन्छु मैले, ठुलो कुरा गर्ने, कसरी भविष्यको प्रधानमन्त्री हुन्छ? उहाँले रवि लामिछानेको अनुहार हेर्नुभयो,
अनि युवराज सफल हुन्छ भविष्यको प्रधानमन्त्री 84 को?
तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, 84तिर अरू कुनै आउँदैन, 84 भन्दा अर्को चुनाव हुँदैन। त्यसले गर्दाखेरि ल सुन्नु,
रवि लामिछाने बाहिर आइसकेपछि तपाईँ बौलाउनु भयो भन्छन् कि फेरि तपाईँलाई हेर्नुहोस् त, तपाईँ के के भन्दै हुनुहुन्छ?
हो घन्टे ग्याङ बोलाउँदै थियो, तिनलाई मानसिक अस्पतालमा लानलाई अस्पतालमा भिड भयो, राँचीतिर लान पनि अब बाटामा डरमलो।
यहाँ तल हेर्नुहोस् त, कमेन्टमा तपाईँलाई राँची लैजानु पर्ने स्थिति भन्दैछन् यहाँ कमेन्टमा।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, राँची लान पनि नभ्याउने भएपछि अब घन्टे ग्याङ बौलाएर सकिन्छ भनेर सरकारले रवि लामिछानेलाई चाहिँ तपाईँ आफै जानुहोस् भनेर हिजो प्लेन चढाएर पठाएको। घन्टे ग्याङ मक्ख परेको छ। अब काठमाडौँ, चितवन, बुटोल, बुटोल ए छैन बुटोल अनि वीरगञ्ज।
रवि लामिछाने पक्क पर्नु हो, युवराज सफल बौलाउनु भयो भन्छन् अब। हेर्नुहोस् त, देखिरहेछ त अहिले तपाईँमा छटपटाहट होइन, त्यो छटपटाहट हेर्नुहोस् त, हेर्नुहोस् त।
तपाईँ चुप लाग्नुहोस्, के को छटपटा? ए युवराज सफल कुन चाहिँ भ्रष्टाचारी हो, कुन चाहिँ दलाल हो र? तिनलाई डर छ क्या, युवराज सफलले अब सघाउने हो भन्ने डर छ। त्यसले गर्दाखेरि रवि लामिछानेको जेल यात्रालाई कसैले पनि रोक्न सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, यसमा केही छैन। अर्को कुरा, काम छ यहाँ चाहिँ सिद्ध्याउन लागेको होइन, उनी आफै सिद्धेका हुन्। एउटा कानुन नपढ्ने, उहाँलाई मैले त राम्रै सोचेको थिएँ। आम अब सहकारी ठगले न्याय पाउने देशमा अनि सहकारी पीडितलाई जेल हाल नि त नि, अब सहकारी पीडितलाई जेल हालिदिउँ अनि घन्टे ग्याङलाई सम्मान गरिदिउँ, के अनुसन्धान होइन?
अनुसन्धान हुँदैछ त, मुद्दा फैसला भएको होइन नि। तपाईँ किन रोइकराई गरे भने अहिले किन आत्तिरहेको, किन आत्तिरहेको तपाईँ?
ए तपाईँ किन भएको है? तपाईँको मिडियाले के ठेक्का ल्याएछ? के को छटपट?
छटपटाएर हेर्नुहोस् त, उहाँ न्यायाधीशको पछि मुद्दा हाल्ने, उहाँ तपाईँ चाहिँ ठोक्न जान्छु भन्ने, उहाँ फुटाइदिन्छु भन्ने।
मेरो मर्जी हो, मेरो मर्जी हो, बुझ्नुभयो? तपाईँलाई रवि लामिछाने गीत गाएन भने के यो तपाईँको च्यानल उडाइन्छ?
हामीलाई त कसैको मतलब छैन होइन, हामी निष्पक्ष स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा स्वतन्त्र रूपमा
दाल रोटी तपाईँले खान पाउनुहुन्न? के निष्पक्ष? को हो तपाईँ? कसले परिचालन गरेर तपाईँलाई? तपाईँको दाल रोटी आउनु बन्द हुन्छ भनेर, नाकाबन्दी लाउँछ भनेर डर लाग्यो तपाईँलाई? च्यानल उडाउँछ घन्टे ग्याङले भन्ने तपाईँलाई डर लागेको छ?
त्यसरी डराउने मान्छे हामी होइनौँ।
थाहा छ तपाईँहरू डराइसक्नु भएको छ, डरिसक्नु भएको तपाईँहरू।
सुन्नुहोस् सुन्नुहोस्, डरको ठुलो त्रास युवराज सफलमा देखियो अहिले, हेर्नुहोस् त।
होइन, यो सहकारी ठगलाई बचाएकोमा सहकारी ठगलाई जेल खोज्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ? किन छोडियो?
के गर्नु पर्थ्यो भने, के गर्नु पर्थ्यो भन्नुहोस् त?
छोडिएन। पूर्व पक्षमा थुनामा राख्ने हो
युवराज सफलले भनेर थुनामा राख्न मिल्छ?
हो, मैले भनेर राख्नुपर्छ।
को हो तपाईँ?
कानुनको मान्छे हो, नेपाली नागरिक हो, नेपाली नागरिक हो म, जाहेरवाला हो म।
तपाईँ को?
को हो तपाईँ? पीठ पत्रकारिता नगर्नु तपाईँ।
जाहेरवालाको त अब त्यहाँ प्रमाण पुगेन नि। हेर्नुहोस् त, खै प्रमाण पुगे?
तपाईँ को हो त? तपाईँको तपाईँको को तपाईँ हो?
तपाईँहरूले रवि लामिछाने सूर्य तपाईँले संयमित हुनुहोस् है, तपाईँ संयमित हुनुहोस् है।
को हो तपाईँ हो? को हो तपाईँ? को हो तपाईँ त अनि? को हो तपाईँ?
तपाईँलाई यहीँबाट प्रहरी बोलाएर पढाउन नपरोस्।
बोल्नुहोस् त, को हो तपाईँहरू?
तपाईँ बस्नुहोस् बस्नु, डनगिरी
डनगिरी गर्ने, मिडियाको नाममा झोले भन्ने तपाईँ, यो तरिका झोले भन्ने, यस्ता वाहियात कुरा नगर्नुहोस्।
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, बस्नुहोस्, अहिले प्रहरी बोलाउन नपरोस्, बस्नुहोस् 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 बस्नुहोस्, दादागिरी नदेखाउनुहोस्, बस्नुहोस् त।
तपाईँ बोलाउनुहोस् त लु, को मै फोन गरौँ, स्वयंमा फोन गरौँ म। दिमाग खराब गर्ने तपाईँहरू।
सुन्नुहोस्, तपाईँले उजुरी हाल्नुभयो होइन, तपाईँको उजुरीले के भन्यो?
हुजुरीले के भन्नु,
सूर्यदर्शनबाट रवि लामिछानेको खातामा 1 करोड गयो भन्ने तपाईँहरू होइन?
त्यो अदालतमा गएर सोध्नुहोस् न।
होइन, त्यो फर्जी निस्क्यो निस्केन?
हो, को फर्जी? 800, 800 कसरी फर्जी?
1 करोडको सिग्नेचर गरेको फर्जी देखि भयो कि भएन?
800 कसरी भयो?
कसरी भएन?
800 सुन्नु कसरी भयो?
चेक काटेको विषय त रवि लामिछानेले स्वीकारेको छ त बाबा।
कसले स्वीकारो?
रवि लामिछाने स्वीकारेन चेक काटेको विषय?
814वटा चेक काटा के हो? ठुलो कुरा गर्ने।
चेक काटे भनेको छ त रवि लामिछानेले।
ल सुन्नु, अदालतले के भन्यो भने